हामी आफूले पाएको जिम्मेवारीलाई हेटौँडादेखि बागलुङसम्म पुगेर बागलुङ जिल्ला अदालतबाट उक्त जिम्मेवारीलाई पुरा गर्दै अनि बचेको समयमा चाहिँ बागलुङ जिल्लाका विभिन्न स्थानहरूमा घुम्ने निदो गर्दै अहिले हामी बागलुङ जिल्लाकै गण्डकी गोल्डेन ब्रिज अन्तर्गत आइपुग्यौँ। यो ब्रिज एकदमै लामो रहेछ अनि सस्पेन्सन ब्रिजहरू मध्ये चाहिँ नेपालको सबैभन्दा लामो ब्रिजमा पनि यो गण्डकी गोल्डेन ब्रिज पर्दो रहेछ। यो ब्रिजमा गएर चाहिँ हामीले फोटोहरू पनि खिच्यौँ, एकछिन रमाइलो पनि गऱ्यौँ। त्यसपछि यही ब्रिजको नजिकै रहेको कालिका भगवती मन्दिरमा पनि हामी दर्शन गर्नको लागि पुग्यौँ। वरिपरि जङ्गलै जङ्गल अनि बिचमा बाटो। उक्त बाटोलाई पछ्याउँदै गर्दा करिब 5 मिनटको यात्रापछि हामी चाहिँ मूल मन्दिरमा आइपुग्यौँ। अनि मन्दिर आफैमा एकदमै भव्य थियो। मन्दिरको दर्शन गरेर अनि साँचो मनले सबैको लागि चाहिँ केही न केही कुराहरू मागेर चाहिँ हामी फेरि बागलुङ जिल्लाको पञ्चकोट भन्ने स्थानको लागि लाग्यौँ। यो स्थान बागलुङ जिल्लाको बजारभन्दा केही माथि उचाइमा पर्दो रहेछ अनि कहीँ कतै पिच रोड त कहीँ कतै कच्ची सडकको प्रयोग गर्दै अहिले हामी पञ्चकोट भन्ने स्थानमा आइपुग्यौँ। अनि यो स्थानबाट धौलागिरीको हिमाल हेर्दै चटपटे खानुको पनि छुट्टै मजा लिइयो। अनि एकैछिन यो स्थानमा बसेर यहाँबाट फेरि एकछिन बागलुङ बजारलाई निहाल्दै हामीले यसरी बागलुङ जिल्लाका विभिन्न स्थानहरू घुमेर बागलुङलाई पनि विदाई गर्यौँ। अनि हामी भोलि नै फेरि बागलुङबाट पोखरा जाँदैछौँ। अनि पोखराको ब्लग हेर्नको लागि मेरो टिकटकलाई फलो गर्न चाहिँ नबिर्सिनु होला है त।